साँठगाँठ गरिराख्नु पर्दैन है हजुर। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नु पनि। त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। मैले भनिरहेको छु त मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि, म गइरहेको छु त प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु। नजा भन्नु, कामै नगर भन्नु नि त।
नजानु भने होइन, हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन।
सुनिदिनु न, सुनिदिनु है भन्ने होला, सुनिदिनुहोस् दाइ, दाइ प्लिज सुनिदिनु न।
17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? पत्रिकामा देख्नु नै भयो होला, 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो, म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु, म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन।
यो गुठी जग्गाहरूको विषयमा सम्बोधन गर्न मेयर साहबको के छ? हामीलाई तपाईँको त्यो जवाफ प्रष्ट चाहिन्छ। बाटाघाटाको विषयमा यो बजेटमा आउँछ भनेको थियो पैसा, त्यसमा कहाँ कहाँ कति पैसाहरू आयो, कहाँ कहाँ शिक्षा क्षेत्रमा तपाईँले कुन कुन स्कुलमा लगानी गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, त्यसको हामीलाई डाटा चाहियो मेयर साहब।
तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ।
पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो।
तपाईँहरूप्रति हाम्रो आशा छ, हामी आशा लिएर तपाईँहरूमाझ हामी यसरी आइरहेको छौँ। यदि पोलिटिकल नेता कोही आए भए हामी यहाँ आउँदैन थियौँ। हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको छौँ।
हतारमा तपाईँहरूले पनि डिसिसन नलिनु, तपाईँहरूलाई नै घाटा हुन्छ। म इन्जिनियर हो, म भ्यालुएसन गर्ने मान्छे हो, मलाई थाहा छ यो भाउ बढ्छ बेकारको। अहिले तपाईँहरूले दिएर भोलि ओहो यति सस्तोमा दिएछ, 1 लाखमा दियो या 15 लाख आनामा जाने चिज हो, त्यो हतार तपाईँहरूले पनि नगर्ने। यो चाहिँ मेरो सल्लाह, यो चाहिँ मेरो इन्जिनियरको हिसाबले सल्लाह हो है।
हामी के चाहिरहेछौँ भने यहाँ मानव र फोहोर एकै ठाउँमा बस्न सक्दैन। हामीलाई त्यसमा कि मानव बस्नु पर्यो कि फोहोर बस्नु पर्यो।
फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्ने भए त फोहोर काठमाडौँमै ठिक छ त, त्यहाँ मान्छे पनि छ, फोहोर पनि त्यहीँ बस, त्यहीँबाट उत्पादन भएको फोहोर।
र काठमाडौँ नगरपालिकाले जसरी हामीलाई हिजो प्रहरी दमन गरेर ल्याएर फोहोर खसाल्यो नि, त्यो जसुकैले रामकुमारी झाँक्रीको ठाडो निर्देशन हो भने त्यसरी दमन गरेर झार्यो नि, हामी चाहिँ त्यो कुनै हालतमा पनि झार्न दिँदैनौँ।
काठमाडौँले गरे होइन,
साथ गरेर
प्रहरी दमन हामी गर्दैनौँ, बरु 6 महिना होइन 1 वर्षै फोहोर रोकियोस्, केही फरक पर्दैन, प्रहरी दमन हुँदैन भनिसकेको छौँ त हामी।
ताली यो फोहोर कसको? महानगरको। यो फोहोर कसले हेरेको छ? वातावरण विभागले हेरेको छ। त्यो मान्छे खोइ त।
पोलिटिकली चाहिँ यो समाधान हुँदैन। हामीले मन्त्रीज्यूलाई पनि त्यही भन्यौँ, प्रधानमन्त्रीज्यूलाई पनि त्यही भनेको छौँ। सबैको हेर्नुभयो होला पत्रिका फोटो पनि होइन। हाम्रो काम उहाँहरूसँग मेरो महानगरको मुद्दा लिएर गएको पनि होइन, फोहोरको मात्रै लिएर गएको।
साँच्चै चाहिँ के अरे बालेन शाह चाहिँ हाम्रो चाहिँ पीडामै चाहिँ के अरे पीडा नै लिएर चाहिँ उठिरहेको छ भन्ने विषयमा यहाँको मान्छे आश्वस्त छन्।
हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ, एउटा केमिकल रहेछ।
कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौँ दिन र आजसम्म हामीले डे वानदेखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईँहरूले मिडियामा न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
नमस्कार सबैजनामा, म बालेन शाह, मेयर काठमाडौँ महानगरपालिका। हामीले पहिला पनि यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चरे डाँडा सिस्डोल। एकचोटि चाहिँ पहिला नै आएको थिएँ, पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ, तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन, अहिले बहाली भएर आयौँ। आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तिनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो, आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्रदेखि भित्र चाहिँ तिनपिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिस्डोलको कुरा भयो। सिस्डोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्कजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ। त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्डोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइटभन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 25 जना 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिजेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पऱ्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पऱ्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जिआइएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन, त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ, 3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि, महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिस्डोलको दुर्गन्ध हटाउने काम गर्छ, त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ। त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरालाई। धन्यवाद। कुरा गरौँ बाटोको चाहिँ त्यो सडक विभागले मुद्दा जितिसक्यो, अब अर्को टेन्डर हुन्छ है त्यो माथिको। अर्को 12.5 किलोमिटर तिनपिपेदेखि यहाँसम्मको चाहिँ आज खुल्दैछ। आज बिडोपन भनेको आज एउटाले ठेक्का पर्छ है। त्यो ठेक्का परिसकेपछि त्यो 3 महिनाको बाटो हो। सहरी विकास हिजो मन्त्रीज्यूसँग कुरा पनि गरेको, ठेक्का आज खुल्दैछ। ठेक्का आज खुल्ने भनेको बिड पर्छ एकजनालाई, एउटा ठेकदारलाई परिसकेपछि त्यो 12.5 किलोमिटरको बाटोको अपग्रेडिङ भनेको छ। अपग्रेडिङ भनेको त्यो बाटो 12 महिना चाहिँ चलाउन योग्य त्यो सबै बनाउनुहुन्छ उहाँहरूले होइन। त्यो चाहिँ प्रतिबद्धता उहाँको पनि हो, हामीले पनि त्यसलाई कभर गर्छौँ है। अर्को कुरा भनेको सिस्डोलमा चाहिँ गन्धै नआउने। सुनिल लम्साल कहाँ गयो? एउटा चाहिँ केमिकल हाम्रो साइन्टिस्ट हुनुहुन्छ उहाँको खड्ग प्रसाद पौडेलजी, उहाँ चाहिँ उहाँको उमेर 73-75 हो। उहाँले चाहिँ पहिल्यैदेखि स्टडी गरिराख्नु भएको रहेछ। पहिला पनि नगरपालिकामा सहरी विकासमा चाहिँ उहाँले त्यो केमिकल के अरे माइक्रो केमिकल चाहिँ लिएर जानुभएको रहेछ। त्यो आइडिया लिएर गएपछि हाम्रो त्यो फोहोरमाथि त्यो केमिकल राख्दाखेरि त्यो लगभग त्यो कीटाणु जस्तै हो, त्यसले चाहिँ लगभग 20 मिनटमै काम सुरु गर्दो रहेछ होइन। हामीले चाहिँ फेरि उहाँको कुरा पनि सुरुमा पत्याएनौँ, त्यतिकै त्यो गरेरै हेऱ्यौँ। हिजो अस्ति त्यो गरेर हेर्दाखेरि लगभग अब एउटा चाहिँ हामीले बच्चालामा ट्राई गर्दैछौँ। बच्चाला त एकदमै दुर्गन्धित हुन्छ नि त, त्यहाँ पनि दुर्गन्ध हटाउन सक्छ भने यहाँ त सक्छ होला भन्ने हामीले त्यो प्र्याक्टिस गर्दैछौँ। यहाँको के एक हप्तामा सकिन्छ गन्ध नआउने? एक हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ। र जुन यहाँ सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पऱ्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो। अनि जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ एक हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पऱ्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन। तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि। अर्को कुरा बञ्चरे डाँडाको कुरामा चाहिँ के छ भन्दाखेरि हामीले पनि सबै रिपोर्ट हेऱ्यौँ, मैले आफैले पढेँ हिजो, किन भन्दा कसैले के भन्ने कसैले के भन्ने, त्यहाँनिर चाहिँ तपाईँको कम्प्याक्ट गरिसकेर जुन लिचेट हुन्छ नि त्यसैलाई सर्कुलेट गरेर त्यसको चाहिँ साइन्टिफिक सिस्टम नै छ। त्यसमाथि माटोको 15 सेन्टिमिटरको लेयर हुन्छ, त्यो लेयरिङ गर्दै गऱ्यो भने त्यसले चाहिँ दुर्गन्ध आउँदैन। अब अहिले चाहिँ हामीले छुट्याएर राखेको फोहोर आएको छैन नि त। अहिले त काठमाडौँ महानगरपालिकादेखि लगायत अरू 23वटा नगरपालिकाको फोहोर आउने हो, महानगरको मात्रै होइन। अनि उहाँहरूले त छुट्याउनु भएको छैन। छुट्याउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनचेतनामा जाने हो। घर घरमा गएर जनचेतना के गर्नु पर्यो भन्दाखेरि मान्छेले 5 मिनट फोहोर नछुट्याइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पऱ्यो नि त। सबैलाई घर घरमा सबै जो जसले यो फोहोर जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन। त्यो चाहिँ महानगरको काम हो, त्यो चाहिँ हामीले गराउने काम हो, त्यसलाई चाहिँ छुट्याउने काम। अहिले चाहिँ जुन बाटोमा आइसकेका छन्, सडकमा आइसकेका फोहोरलाई चाहिँ सुरुमा चाहिँ बञ्चरेमा तपाईँहरूले खोल्न दिनु पर्यो। यसको लागि चाहिँ हामीलाई समय भने नि हप्ता दिनमा गर्न सकिने काम यसको भयो नगराउने। अनि 3 महिना चाहिँ सिस्टमको लागि भयो। बाटो त 2 महिना लाग्छ भन्नुभएको छ, 2 महिनालाई 3 महिनै भनौँ, त्यो 12.5 किलोमिटरको बाटोलाई 3 महिना भनौँ, 2 महिना नभनौँ, 2 महिना भन्नुभएको छ, 3 महिना लाग्ला। मैले यसो हिसाब गरेको 3 महिनासम्म लाग्न सक्छ। त्यसरी चाहिँ सबै व्यवस्थित छ। पहिलाको तपाईँहरूको मागहरू अनि वर्गीकरणको लागि अध्ययन गराउने, नास्टलाई गराउने, सहरीलाई गराउने, हामीले पनि हाम्रो अध्ययन पनि छ, हामीसँग पनि रिपोर्ट आएको छ। उहाँ पनि स्ट्रक्चरल इन्जिनियर नै हो होइन, उहाँले पनि यही हेर्नुहुन्छ। हामीले चाहिँ सबै अहिले टेक्निकल राखेको छौँ। मान्छे पोलिटिकल भन्दा पनि पोलिटिकली चाहिँ यो समाधान हुँदैन। हामीले मन्त्रीज्यूलाई पनि त्यही भन्यौँ, प्रधानमन्त्रीज्यूलाई पनि त्यही भनेको छौँ। सबैको हेर्नुभयो होला पत्रिका फोटो पनि होइन। हाम्रो काम उहाँहरूसँग मेरो महानगरको मुद्दा लिएर गएको पनि होइन, फोहोरको मात्रै लिएर गएको। अहिले हाम्रो भनेको मेन मुद्दा फोहोर मात्रै हो। यसलाई चाहिँ समाधान गरेर अगाडि बढाउने हो। र यसको लागि चाहिँ मैले लिखित रूपमा तपाईँहरूले केही गर्नुपर्छ भने समय अवधि लेखिदिन्छौँ, उता बञ्चरेमा पनि यता पनि यति यति समयमा यो गर्न सकिन्छ। अनि अहिलेको लागि सहजीकरणको लागि चाहिँ तपाईँहरूले बञ्चरे खोलिदिनु पर्यो। त्यही।
एउटा सानो कुरा जोडौँ यसमा।
हजुर हजुर
एउटा फोहोर मैला जहाँ फोहोर मैला फाल्दैछ नि हामीले, त्यहाँनिर चाहिँ एउटा बवर्जन भन्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हो
फोहोर मैला फालेको वरिपरि चाहिँ एउटा कोर एरिया हुन्छ जस्तो मलाई लागेको छ है, मैले अलिकति एनालाइज गर्दा कोर एरिया बवर्जन हुन्छ।
हो त्यो वर्गीकरण। हो
उहाँहरूले चाहिँ जुन काठमाडौँ महानगरपालिका अहिले त हजुर भर्खर निर्वाचित, हजुर उपमेयरजी अहिले भर्खर निर्वाचित भएर आउनु भएको छ, हजुरहरूलाई त त्यो विषयमा धेरै कुरा बुझ्न जानकारी लिनै बाँकी छ।
हजुर,
त्यो कारणले गर्दा उहाँहरूले चाहिँ त्यो कम्प्लिटली नगरिकनै फोहोर फालिरहेको र उहाँहरूले चाहिँ हामीलाई दमन गरिरहेको अवस्था भएको कारणले गर्दा
होइन, दमन गरेर त्यो हुने चिजै होइन। मैले पनि त्यही त भन्दैछु नि होइन, हामीले त्यो दमन गरेर बरु फोहोर नफालियोस् तर दमन हुनु भएन होइन।
हजुर होइन, हामीलाई चाहिँ कस्तो भने घर घरमा गएर लखड्ने, प्रहरी प्रशासन लाएर हामीलाई घर घर लखड्ने, हामीले त हाम्रो एउटा स्वास्थ्य सम्बन्धी एउटा मुद्दा उठाएको त हो।
त्यो हो
हामीले त थोरै हामीलाई यो यति पैसा देऊ, यदि फलाना पार्टी आयो फलाना पार्टीले यति दिनुपर्छ, यसलाई यो दिनुपर्छ, हामीलाई त्यो छैन। हामी के चाहिरहेछौँ भने यहाँ मानव र फोहोर एकै ठाउँमा बस्न सक्दैन। हामीलाई त्यसमा कि मानव बस्नु पर्यो कि फोहोर बस्नु पर्यो, एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ उहाँहरूले जति चिज प्रतिबद्ध गर्नुहुन्छ नि त्यो कुनै पनि कुरा कार्यान्वयन गर्नै हुन्न। अनि यहाँ हाम्रो जुन फोहोर मैला अहिले सिसिडोलमा हेर्दै गर्नुभएको छ इन्जिनियर साहबहरू, म उहाँहरूलाई पनि भन्न चाहन्छु कि उहाँहरूले के गर्नु भएको छ त, उहाँहरूले इन्जिनियरिङ केमा गर्नुभयो त, होइन के गर्नु भएको छ र के गर्नुभयो त? यो फोहोर मैला पुर्ने यही हो, उहाँहरूले क्यापिङ भन्छ, क्यापिङ यही हो त। अहिलेसम्म 16 वर्ष 17 वर्ष भयो, अहिलेसम्म क्यापिङ यही हो त उहाँहरूले गर्नुभएको कारण। हामी त्यो कारणले गर्दा हामी यहाँ जति युवा उठेका छौँ नि, हाम्रो कुनै माग छैन। हामीलाई यहाँ विकास पनि होइन, कुनै पनि चिज चाहिएको होइन। हामीलाई फर्स्ट चाहिँ यो फोहोर मैला व्यवस्थापन राम्रो हुनु पर्यो, त्यसपछि विकास अन्य कुराहरू भनेको हामी पछि जोड्न चाहन्छौँ।
पछिको कुरा
त्यो कारणले गर्दा हामी युवाहरू चाहिँ जबसम्म यहाँ उहाँहरूले भन्नुभएको कुराहरू, जस्तो अब एउटा कुरा सानो कुरा म हजुरभन्दा अगाडि कुरा जोडेँ, फोहोर मैला पहिला फाल्दै गर्दा सूर्यमान साक्य जो काठमाडौँ महानगरपालिकामा सूर्यमान साक्यले के भन्नु भने लिचेड म यो अन्जुलीमा भरेर म पिउँछु, सबभन्दा पहिला म पिउँछु भनेर भने हो कि होइन? सूर्यमान साक्यज्यूले भन्नुभएको थियो। तर म त्यो बेला सानै थिएँ, म त्यो बेला पनि यहाँ कराते खेलाउँथेँ म ल त्यो अवस्थामा पनि। तर त्यो कुरा त कुनै कुरा अब व्यवहारमा लागू भएन, त्यो पहिला कुरा भयो। अब हजुर आउनु भएको छ, उपमेयर साहब, मेयर साहब दुवैजना आउनु भएको छ, तपाईँहरूप्रति हाम्रो आशा छ। हामी आशा लिएर तपाईँहरूमाझ हामी यसरी आइरहेको छौँ। यदि पोलिटिकल नेता कोही आए भए हामी यहाँ आउँदैन थियौँ। हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको छौँ। हामीलाई पोलिटिकल नेतासँग कुनै छैन। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ र हामी त्यसमा आशावादी छौँ। तपाईँहरूले हाम्रो लागि यहाँको लागि केही गर्नुहुन्छ भन्ने हामी आशा भरोसाको साथ हामी सबै युवा यहाँ आयो नि त, त्यही भएर हामी यति मात्र राख्न चाहन्छौँ। यो भोलि अब जग्गा अधिकरण कुरा भनेको पछि कुरा हो, फर्दर कुराहरू हो।
होइन, यस्तो अधिकरण भनेको तपाईँहरूलाई पछि दुःख पनि लाग्न सक्छ कि हो यहाँनिर त गन्ध आयो नि, जग्गाको भाउ बढ्यो, बेकार बेकार दिएछ सरकारलाई, त्यस्तो पनि नहोस्।
Yes yes yes,
किनभने पुलचोकमा के भयो भन्दाखेरि हाम्रो एकजना साथी पनि यहाँ हुनुहुन्छ, उहाँहरूले डबल पैसा 5,000को ठाउँमा 10,000 आउने भयो भनेर 70 रोपनी दिनुभयो, अहिले रोएर बस्नुपर्छ होइन।
sure
भनेको त्यो त्यस्तो पनि नहोस्, तपाईँहरूले पनि हतारमा डिसिजन नलिनु क्या।
sure sure
पहिला चाहिँ त्यो हेर्नु, त्यहाँ गनाउँदैन रहेछ भने तपाईँले पनि किन जग्गा सरकारले किनोस् भन्नुहुन्छ त, रिसोर्ट बनाउनुहुन्छ नि यहाँ वरपर।
sure sure
त्यो हतारमा तपाईँहरूले पनि डिसिजन नलिनु, तपाईँहरूलाई नै घाटा हुन्छ। म इन्जिनियर हो, म भ्यालुएसन गर्ने मान्छे हो, मलाई थाहा छ यो भाउ बढ्छ बेकारको, अहिले तपाईँहरूले दिएर भोलि ओहो यति सस्तोमा दिएछ, 1 लाखमा दियो त 15 लाख आनामा जाने चिज हो।
sure.
त्यो हतार तपाईँहरूले पनि नगर्ने, यो चाहिँ मेरो सल्लाह, यो चाहिँ मेरो इन्जिनियरको हिसाबले सल्लाह हो है तपाईँहरूलाई।
अब काठमाडौँ जाँदा हजुरको के भन्छ हामीलाई, तपाईँहरू कहाँको? हामी सिसिडोलवासी। तपाईँहरूको त के फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ अरे नि त, पैसा झर्छ अरे नि त।
त्यो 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 यस्तो त्यो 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 नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है, किनभने हामीले त्यसरी त्यसरी त्यो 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 त
अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई, होइन स्थानीयवासीले, काठमाडौँको स्थानीयवासीले हामीलाई के भन्छ, तपाईँहरूको काठमाडौँ तपाईँहरूको फोहोर मैलामा तपाईँले फोहोर रोक्ने बित्तिकै तपाईँलाई पैसा झर्छ अरे। अब हामी जबसम्म अहिलेसम्म फोहोर मैलाको हामीले एक कप चिया पनि खाएको छैन छौँ साथी हो, एक कप चिया पनि खाएको छैनौँ। यहाँ छन् पार्टीका नेताहरू भन्नेहरू, है कार्यकर्ता भन्नेहरूले गएर खा होलान्, विभिन्न बजेट ल्याए होलान्। हामी खाँदा पनि खाँदैनौँ, हामीलाई चाहिँदैन पनि चाहिँदैन। फोहोर मैला व्यवस्थापन हो यो, एउटा देशको नभए काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिका एउटा मुद्दा हो, एउटा साझा सवाल हो यो। किनभने यो फोहोर मैला व्यवस्थापन हुनुपर्छ, हामी पनि त्यही चाहन्छौँ। हामी एउटा सक्षम युवाले हामीले पनि त्यो चाहनुपर्छ। फोहोर मैला एउटा फाल्ने ठाउँ त चाहियो नि त, यसलाई व्यवस्थिकरण त गर्नु पर्यो, हाम्रो पनि माग हो। तर उहाँहरूले फोहोर मैला फाल्दा चाहिँ एउटा राम्रो तरिकाले, व्यवस्थित तरिकाले फालोस्, हाम्रो त्यही चाहना, हामीलाई त्योभन्दा अरू केही पनि छैन।
त्यही नै भनेको, मैले अघि भनेको कुरामा केही कमी छ, केही चाहिँ यो पुगेन भन्ने चाहिँ त्यो थपिदिनु होला।
हजुर स्योर।
सर एउटा मेरो क्रस क्वेसन है।
हो होइन, ब्युरोक्रेसीको लेभलमा तपाईँहरूको केही पनि अड्किँदैन होइन, किनभने हामीले यतिसम्म कि हिजो त्यहाँनिर मन्त्री हलमा पनि बसेर मन्त्रीसँग पनि कुरा गरेको छौँ, प्रधानमन्त्रीसँग पनि यही टपिकमा कुरा गरेको नि त। अब प्रधानमन्त्रीलाई भेट्दा पनि के के कुरा गर्न सकिन्थ्यो नि त, महानगरको हजारवटा मुद्दा थिए, तर यो कुरा मात्रै गर्न गएको हो नि त, किनभने हाम्रो फर्स्ट प्रायोरिटी यो हो। यो यसलाई फर्स्ट प्रायोरिटीमा राखिसकेपछि तपाईँले चाहिँ अहिलेको लागि मलाई विश्वास किन गरिदिनु पर्यो भन्दाखेरि तपाईँले सँगै छ क्या जवाब। म स्वतन्त्र व्यक्ति हो, मलाई कसैको दबाब लाग्दैन, मलाई कुनै पनि पार्टी अध्यक्ष होइन तपाईँको सभापतिदेखि लिएर कसैको पनि मलाई फोन कलमा ल यो गरिदिनु पर्यो भन्ने मलाई लाग्दैन, तपाईँलाई थाहा छ होला यो कुरा होइन। त्यो भएर त्यो नलाग्ने व्यक्ति त्यहाँ पुगिसकेपछि तपाईँहरूले अहिले विश्वास गर्ने बाहेक अहिले के गर्न सक्नुहुन्छ? विश्वास गर्ने नै भयो। विश्वास गरेर केही समय, 1 महिना 2 महिना हामीले जुन डेडलाइन भन्छौँ त्यति डेडलाइनमा तपाईँहरूले हेरिदिनु पर्यो, त्यति हो कुरा होइन। किनभने मैले त यो गर्नै खोजेको हो नि त, मलाई त केही फाइदा पनि आउनेवाला छैन होइन, केही हुनेवाला पनि छैन, म कमाउनु बसेको पनि होइन, तपाईँलाई थाहै छ होइन।
कमाउनु बसे होइन भन्ने कुरा थाहा छ नि त होइन। किन कमाउनु बसे होइन भन्दाखेरि म कमाएर बसिरहेको मान्छे, मलाई पैसै चाहिन्न अब। अनि अर्को कुरा भनेको मलाई चाहिँ आउने काम भनेको विकासको काम मात्रै हो। म आफू इन्जिनियर हो, मैले सातै प्रदेशमा 65 वटा जिल्ला पुगेको छु। मैले सातै प्रदेशमा गरेको काम भनेको विकासको काम हो। मैले राजनीति गरेकै छैन क्या अहिलेसम्म, राजनीति गर्न पनि आउँदैन। अनि अहिले हामीले चाहिँ
ए साथीहरू बन्द गरिदिनुहोस् न यार, अलिक सुन्नुहोस् न।
अहिलेको लागि चाहिँ हामीले भनेको समयको अवधि चाहिँ तपाईँहरूले कुरेर त्यसमा सहजीकरण गरिदिनु पऱ्यो। अनि त्यसमा त वेट एन्ड वाच त हो नि, किनभने काम गर्न दिनुभयो भने त काम गर्न पाइयो त, सुरुमा त काम गर्न दिनु पऱ्यो नि त। उनीहरूको सहरी विकासले गर्ने भनेको 12.5 किलोमिटर बाटो छ नि, तिन पिप्लेदेखि यहाँसम्मको बाटो, त्यो चाहिँ आज टेन्डर ओपन हुँदैछ, आज ठेकेदारलाई ठेक्का पर्छ कि त्यो 35 दिनको कुरालाई एक हप्तामा उहाँहरूले गर्नुभयो नि, एक हप्ताको नोटिस गरेर ठेक्का आज पर्दैछ। त्यो परिसकेपछि 3 महिनामा त्यो बाटो बन्छ होइन। सहरी विकासले 3 महिनामा बाटो बनाउन सकेन भने दबाब दिने काम मेरो भयो, हामीले दबाब दिन्छौँ होइन, त्यो कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ सिस्टमको लागि चाहिँ सहरी विकास र महानगरले कोलाबोरेट गरेर गर्छ। हामीले एक्लै गर्दा पनि भयो, उहाँहरूले एक्लै गर्दा पनि हुन्छ। हिजो कुरा भएछ, दुइटैको टेक्निकल स्टडी लिउँ, जसले गर्दा चाँडो हुन्छ त्यसले गर्दा
सहरी विकास मन्त्रालय चाहिँ हामी विश्वास गर्न तयार छैनौँ, किनभने उसले दमन गरिरहेछ।
हामीले मलाई होइन यस्तो
यहाँ दमन पुलिस
होइन,
त्यो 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 भन्नै पर्दैन,
लगाउने उसलाई पटक पटक गरिरहेछ के,
त्यो मात्रै
त्यो सबै थाहा छ
त्यही भएर हामी विश्वास
पनि होइन।
त्यो
गर्दैनौँ।
अब यहाँ दुईटा कुरा मैले भन्छु।
सहरी विकास मन्त्रीलाई चाहिँ विश्वास गर्दैनौँ।
अब विगतलाई कोट्याउने नकोट्याउने भन्ने कुरातिर पनि अलिकति कोट्याउने पर्ने आवश्यकता छ।
यो कुरा ठिक हो, उहाँले भन्नुभएको कुरा सहरी विकास मन्त्रीले आएर भन्दा नि भयो नि त एकचोटि।
किन आवश्यकता छ भने नि यहाँको जनप्रतिनिधिलाई र यहाँको विभिन्न टुक्रे समिति बनाएर हिजो फोहोरमा सबभन्दा धेरै खेल्ने भनेको फोहोर व्यवस्थापन स्रोत केन्द्र हो।
अनि मन्त्री पनि आओस् न पहिला,
पहिला त्यसलाई लिएर भन्नुपर्छ।
त्यसमा हाम्रो
त्यो
त्यही भन्नु।
सुमित्रा अमात्यजी हुनुहुन्थ्यो।
सिटोलवासीले खर्च सकियो भने फोहोर रोक्दैन भनेर भने त्यसले सार्वजनिक मिडियामा भने त्यसलाई यहाँ लिएर आउने पहिला, अनिखेर मात्रै खोल्ने भन्नु, त्यसलाई उ गर्नु पर्छ।
उहाँले एउटा के आरोप लाउनुहुन्थ्यो नि, त्यहाँ कुलो भत्केर आयो होला, त्यहाँ कुलो भत्केर होला हेरेर फोहोर बन्द होला कि फोहोर त्यसले बन्द भएन, कुलो भत्केर बन्द भयो हुँदैन थियो।
त्यो को हो त्यो?
उहाँले चाहिँ यहाँ विभिन्न चाहिने झुन्ड मुन्ड संयन्त्र समिति दुनियाँ बनाएर सबभन्दा पहिला बढी फोहोरमा खेल्ने भनेको फोहोर मैला व्यवस्थापन स्रोत केन्द्र जो ललितपुर कता थियो, त्यसपछि त्यो खारिज भयो। अहिले फेरि दोस्रो कसले खेलिरहेछ? वातावरण विभाग। मैले अस्ति यहाँ आउनुभएको प्रहरी उहाँ नै हुनुहुन्थ्यो। यो फोहोर कसको? महानगरको। यो फोहोर कसले हेरेछ? वातावरण विभागले हेरेछ। त्यो मान्छे खोइ त, तपाईँ प्रहरी हो, तपाईँको फोहोर हो यो? मैले उहाँलाई सोधेको कुरा, बा धेरै बोल्नुहुनेछ भनेर मलाई हुर्याउनु भयो, गाडीभित्र थुन्नुभयो होइन। फोहोर त अहिले वातावरणले हेरिरहेछ, सरकार दिदी के नामले यहाँ अहिले साइड इन्चार्ज, उहाँलाई यो जनता कसैले एक दिन देखाएको छैन जिम्मा लिने। अब सहरी विकासको जिम्मा भनेको चाहिँ यहाँ अहिले सहरी विकास आउँछ आउँदैन भन्ने कुरा मैले जोड दिन्छु है।
एकछिन छोडिदियो त, उहाँको कुरा के हो भन्नु त के हो कुरा तपाईँको?
सहरी विकासको जिम्मा भनेको यो टेन्ट बनाएको, बञ्चरे बनाउने जिम्मा मात्र हो।
कति कार्यक्रम खोजेको तपाईँले के हो?
रामकुमारी झाँक्रीको डढन लामा जनताको डढन लामा लाठो हानेर, रामकुमारी झाँक्रीले डढन लामा लाठो हालेर फोहोर हाल्न पर्ने, फोहोर हाल्न पर्ने आवश्यकता थिएन।
उहाँको राजीनामा चाँडो आयो भने झन् राम्रो हुन्छ यहाँको जनताको खालि भन्नुमा हुँदो रहेछ उहाँ हुँदैन भन्नुमा भएर कि के रहेछ कुरो, कसरी हुँदैछ उहाँलाई रहेछ सोधौँ त।
उहाँले त के हो, सहरी विकासले त बनाउने त्यो फिल्ड बनाउने मात्रै जिम्मा पाएको हो, फोहोर फाल्ने जिम्मा उहाँको होइन नि। उहाँ सरलाई मैले सोधेँ नि, यो फोहोर हजुरहरूको, यो फोहोर कसको?
अझै तिन चारजना राखेर यहीँ आएर बस्दाखेरि कहाँ अर्को कुन कार्यक्रम भन्ने क्या उहाँले?
महानगरको। महानगरको अहिले चाहिँ नि जनप्रतिनिधि छैन, हेर्ने निकाय त छ नि, वातावरण विभाग आउनु पर्दैन अगाडि अगाडि।
अर्को कार्यक्रम राख्नु पऱ्यो, तिन चारजना बसेर गफ उहाँको
800 जना पुलिस आउनु सट्टा 800 जना पुलिस आउँदा त उसलाई नि हामीले केही गर्दैन थियो होला नि त, हामीसँग कुरा गरे भने हुन्थ्यो।
के रहेछ उहाँलाई प्रष्टसँग बुझ्नु होइन?
यो समस्या भयो, हामी पनि काठमाडौँ बस्छौँ, क्यान्सर हामीलाई पनि लाग्ला, काठमाडौँमा पनि रोग फैलेला, हाम्रा पनि बालबच्चा त्यहीँ छन्, हाम्रो सम्पत्ति नि यहीँ छ, हामी जन्मेको नि यहीँ हो भन्दाखेरि यो कुरा बुझ्न जरुरी छ।
म यहाँबाट जनप्रतिनिधि है,
अब कसैले हजुर काठमाडौँ महानगरपालिकाबाट आउनु भएको छ, यो काठमाडौँ महानगरपालिकाको फोहोर हो, त्योभन्दा बाहिर निकायले फोहोरको जिम्मा लिँदैन भन्ने पनि प्रतिबद्धता हजुरले गर्नुपर्छ।
उहाँको यो विषयमा सबैभन्दा ऊ नै जानकारी उहाँ हो।
बाहिरको छ, बाहिरको होइन कि महानगरकै हो, बाहिरको होइन, बाहिरको सकिन्छ।
मेरो भनाइ यति है साथी हो, यो समस्या हजुरले लिनुपर्छ हो।
अहिले जसरी यहाँले चासो देखाउनु भएको छ यो एकदम सराहनीय छ, सराहनीय छ। र यहाँको जनताको चासो मात्रै भन्नुभन्दा पनि मैले अहिले सरसर्ती गरेको अध्ययन के हो भने काठमाडौँ महानगरपालिका एक्लैले पनि यो समस्या समाधान गर्न गाह्रो देख्छु मैले। किन भन्दा यहाँ मेन कुरो फोहोर र मान्छे एकै ठाउँमा बस्नु हुँदैन भन्ने यहाँको मान्छेको धारणा छ, त्यो हामीले पनि जाने त्यही हो। किनभने फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्ने भए त फोहोर काठमाडौँमै ठिक छ त, त्यहाँ मान्छे पनि छ, फोहोर पनि त्यहीँ बस, त्यहीँबाट उत्पादन भएको फोहोर। फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएको कारणले यसलाई छुट्टै ठाउँमा लिएर आएर अनकन्तारमा अलि चाहिँ के अरे पाखा लगाएर राख्नुपर्ने अवस्था हो। राज्यले पनि त्यही भनेर बञ्चरे ल्याएको हो। अस्ति रामकुमारी झाँक्रीज्यूले भन्नुभयो त्यहाँ कुनै पनि घर छैनन्। अब उहाँ चाहिँ यो तलको बन्द सिसा कालो सिसा भएको गाडीमा आउनुहुन्छ, बञ्चरे गएर सरक्क फर्केर जानुहुन्छ। यी बस्ती त उहाँले देख्नु भएको छैन नि। यस्तै यो पारिपट्टिको डाँडाका बस्ती त्यो फोहोरसँगै बञ्चरेसँगै भएका बस्ती त उहाँले देख्नु भएन छ। त्यहाँ एउटै घर छैन, के अधिग्रहण गर्ने भन्नुभयो। सिधै मसँग भएको कुरा। हामीले चाहिँ के अरे दोहोरो त्यहाँ चाहिँ के अरे वाद विवाद, म एउटा सानो चाहिँ वडाको जनप्रतिनिधि, उहाँ यो राज्यको फुल मन्त्री चाहिँ के अरे सहरी विकास मन्त्री, उहाँले चाहिँ नि मसित त्यसरी चाहिँ वाद विवाद गर्नुपर्छ भन्ने पनि मलाई लागेको थिएन, किनभने गर्न नहुने थियो। हाम्रो चाहिँ नि के अरे उहाँको र मेरो स्तर धेरै, उहाँको धेरै माथिको स्तर हो।
एउटा चाहिँ सामान्य वडा अध्यक्षसित चाहिँ के अरे चाहिँ फोहोरको विषयलाई लिएर के अरे चाहिँ त्यहीँ विवाद गर्नुभयो उहाँले मन्त्रालयमै। त्यो पनि एउटा समस्या भयो। र अहिले मैले के देख्छु भन्नु होला भने उहाँले अस्ति हामीले कुराकानी गर्दा यो तपाईँहरूको थुप्रै चाहिँ यो बजेटहरूमा समावेश भएको छ, अहिलेको किताबमा आउँछ तपाईँहरूको त्यहाँको चाहिँ के अरे अधिकरणका विषय, त्यहाँका बाटाघाटाका विषय, त्यहाँका विद्यालय र स्वास्थ्यका विषय र त्यहाँको अधिकरणको विषय पनि अहिले चाहिँ हाम्रो के अरे बजेटमा आउँछ भन्नुभएको थियो सहरी विकासको मन्त्रीज्यूले। तर अहिलेको बजेटमा त्यस्तो खासै केही देखिएन, न अधिकरणको विषय त्यहाँ उल्लेख छ, न फोहोर मैला प्रभावित क्षेत्रको विषय, प्रभावित क्षेत्रलाई भनेर यति बजेट भनेर किटान गरिएको छ। कुनै पनि किसिमको चाहिँ नि के अरे त्यो बजेट देखिन्न अहिले। र यहाँ समस्या चाहिँ के छ भन्नु होला भने बस्ती र फोहोर छुट्याउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ के अरे केही रकम त चाहिएला, धेरै चाहिएला, थोरै चाहिएला एमाउन्टमा। अब त्यसको चाहिँ भोलि वातावरण विभागले अब हाम्रो चाहिँ के अरे नास छ, नासले चाहिँ के अरे यो प्रभावित क्षेत्र किटान गर्नुहोस्। हामीले पहिल्यै सुरुमा मैले अस्ति पनि हजुरलाई राखेँ, पहिला हाम्रो प्रभावित क्षेत्र कति हो, ओखर पौवा ककनी गाउँपालिकाको 2 1 2 3 र धुनीबिसीको 1 3 4 को प्रभावित क्षेत्र कति हो भन्ने कुरा पहिला हामी किटान गरौँ विवादरहित तरिकाले। यो एउटा बुँदागत रूपमा तपाईँहरूले टिप्नु भए हुन्छ। पहिला प्रभावित क्षेत्र किटान गरौँ, प्रभावित क्षेत्र कति हो, प्रभावित क्षेत्र किटान गरिसकेपछि अति प्रभावित क्षेत्रका मान्छेहरूलाई बस्ती त्यहाँबाट चाहिँ के अरे हटाइदिउँ। किन भन्दा मान्छे त त्यो पीडाको कारण त यहाँ आइरहेको छ, नत्र यो झिँगामा यो फोहोरको दुर्गन्धमा आएर चाहिँ के अरे मान्छेलाई विरोध गर्नुपर्ने, त्यहाँ ढुङ्गा मुढा गर्नुपर्ने, त्यहाँ पुलिससित चाहिँ के अरे आइलाग्न पर्ने, अनि त्यहाँ चाहिँ गएर जेल बस्नुपर्ने त मान्छेलाई छैन नि। त्यतिकै सजिलै त मान्छेले खोज्दैन, त्यो पीडाको कारणले खोज्या हो। त्यो भएको कारणले त्यसलाई अधिकरण गरेर हटाइदिउँ। अनि एउटा यहाँका कम्तीमा चाहिँ यहाँ फोहोर मैलाका अब बाँकी रहने कम प्रभावित क्षेत्र र कम प्रभावित क्षेत्रका मान्छेहरूको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्थापन होस्। त्यो हामीले पहिलादेखि चाहिँ के अरे सुरु गराइरहेको हो, उठाइरहेको कुरा पनि हो। अघिल्लो वर्ष काठमाडौँ महानगरपालिकाले 1 करोड बजेट पनि के अरे विनियोजन गरेको थियो। यहाँ 2.5 करोड बजेट लाग्ने रहेछ, 1 करोड बजेट विनियोजन गर्यो उहाँहरूले। कहाँबाट सुरु गर्ने त्यो के अरे चाहिँ स्वास्थ्य बिमा गर्न भनेर उहाँहरू अन्यलमा परेर त्यो बजेट त्यतिकै चाहिँ ल्याप्स नै गयो भनौँ न। अब अहिलेको बजेटमा अब यहाँले पनि आफ्नो बजेट बनाउँदै हुनुहुन्छ। कम्तीमा यो चाहिँ यतापट्टिको 1 3 1 2 3 धुनीबिसीको 1 3 4 को जनताहरूको स्वास्थ्य बिमाको लागि बजेट चाहिँ विनियोजन गर्नु होला। अनिवार्य स्वास्थ्य भनेको चाहिँ के अरे मान्छेको नभई नहुने कुरा हो नि।
त्यो आवश्यक
कम्तीमा मान्छेको बाँच्न पाउने अधिकारबाट त्यसलाई वञ्चित नगरियोस्। यो चाहिँ नि के अरे यो एकदम चाहिँ नि ए फोन बज्या बजी। यो चाहिँ किनभने हामी पनि यो राज्यका नागरिक, हामीले पनि यहाँ बाँच्न पाउने अधिकार छ। जति काठमाडौँका मान्छेहरूलाई बाँच्ने अधिकार छ त्यति नै यहाँ जुत्ता नलाइकन खुट्टा फुटाएर हिँड्ने मान्छेको पनि अधिकार त मानव अधिकार त एउटै हो नि। र यहाँका मान्छेलाई फोहोरमा चाहिँ के अरे डुबेर यो फोहोरकै कारणले क्यान्सर भएर मर्ने विषयमा अस्ति हजुरले पनि राख्नुभयो। त्यहाँ मान्छे थुप्रै चाहिँ के अरे रोग लाएर, क्यान्सर रोग लाएर मरेका छन्, थुप्रै मान्छेहरूलाई पीडा भइरहेको छ। म माला अबिर गर्दिनँ भन्नुभयो। यो विषयलाई सबै यहाँका चाहिँ युवाहरूले चाहिँ के अरे मनन गरेका छन्।
सही कुरा, सही कुरा, सबै हो, सही कुरा।
साँच्चै चाहिँ के अरे बालेन शाह चाहिँ हाम्रो चाहिँ पीडामै चाहिँ के अरे पीडा नै लिएर चाहिँ उठिरहेको छ भन्ने विषयमा यहाँको मान्छे आश्वस्त छन्, पत्याएका छन्। तर यसलाई चाहिँ नि यो विश्वासलाई चाहिँ नि चाहिँ के अरे विश्वास हजुरले जुन पाउनु भएको छ यसलाई गुमाउने चाहिँ के अरे चेष्टा नगर्नु होला। हजुर मेयर साहब, उपमेयर साहब यहीँ हुनुहुन्छ। अब अहिले मैले सुन्दछु के अरे अघिल्लो वर्ष एक वर्ष हामी मिटिङमा जाँदा त्यहाँको के अरे मेयर साहबलाई भेट्न सकेनौँ। त्यहाँको अधिकृतज्यूले के भन्नुभयो भने हामीसित अथाह पैसा छ, तर हामी चाहिँ के अरे खर्च गर्ने ठाउँ छैन। तपाईँहरू चाहिँ के अरे त्यो पैसा चाहिँ नि ककनी गाउँपालिका के अरे धुनीबिसी नगरपालिका तपाईँहरू चाहिँ नि के अरे आदि लगानी गर्ने तरिकाले चाहिँ नि फन्ड बनाएर आउनुहोस्। हामी चाहिँ के अरे दसौँ चाहिँ करोड रुपियाँ अरबौँ रुपियाँ पैसा खर्च गर्न तयार छौँ। हामीसित कति पैसा त के अरे अचलनमा खातामा चाहिँ के अरे ब्याजमा छ कति अर्ब रुपियाँ पैसा, 17 अर्ब कि 18 अर्ब हो कि कति भन्ने कुरा नि उहाँले गर्नुभयो। उहाँहरूसित त्यत्रो पैसा काठमाडौँ महानगरपालिकासित त्यो पैसा छ, त्यसको ताला चाबी अहिले हजुरको हातमा आएको छ। कम्तीमा यी प्रभावित क्षेत्रका मान्छेहरूलाई पीडित भएर बाँच्ने, पीडित भएर सधैँ बाँचिरहनुपर्छ भन्ने ठाउँबाट चाहिँ यो त्रासबाट हटाइदिन पर्यो, त्यसलाई क्लियर गरिदिउँ। र यो अधिग्रहणको विषयमा काठमाडौँ महानगरपालिकाले सक्दैन, यो विषयमा क्याबिनेटमा कुरा लानु पर्यो, क्याबिनेटबाट पास गर्नु पर्यो। अस्ति मन्त्रीज्यूले नि भन्नुभएको छ हामी चाहिँ के अरे त्यो ठुलो बजेट चाहिने कुरोलाई तत्काल चाहिँ क्याबिनेट बोलाएर पास गर्छौँ भन्नुभएको छ। अब हिजो हजुरले चाहिँ के अरे प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो होला हिजो अस्ति, हिजो चाहिँ के अरे झाँक्रीलाई पनि सहरी विकास मन्त्रीलाई पनि भेट्नुभयो, उहाँहरूको चाहिँ के अरे क्लियर भिजन के आयो फोहोरको विषयमा त्यो पनि यहाँका जनताको बिचमा राखिदिनु होला होइन। यो राज्यको प्रधानमन्त्रीले कसरी लिएर छ फोहोरको विषयमा होइन चाहिँ नि, अनि अरू मन्त्रीहरूले कसरी लिएका छन् ती विषय पनि क्लियर हुनु पर्यो। यहाँका जनतालाई फोहोरबाट र चाहिँ के अरे फोहोर र मान्छे एकै ठाउँमा नबस्ने वातावरण बनाएर त्यसलाई चाहिँ के अरे पाखा लाउनै पर्छ तुरुन्तै। एउटा मैले अस्ति पनि हजुरलाई नगरपालिका कार्यालयमा पनि भनेको थिएँ, एउटा कमिटी बनाएर त्यो नासलाई चाहिँ तुरुन्तै प्रभावित क्षेत्र कति हो त्यो विधान गर्नलाई उनीहरूलाई अध्ययन बनाएर एउटा अध्ययन टोली पठाइहाल्नु पर्यो यहाँ। र फोहोरलाई प्रशोधन गरेर मात्रै पठाउने कि अब प्रशोधन गर्ने कहाँ? बन्चरे डाँडामा प्रशोधन गर्ने ठाउँ छैन, त्यहाँ एउटा खाल्टो खनिदिएको छ। अब अहिले हजुरले हेर्नु भएको छैन होला, त्यसको लिचेट निक्लिएर त्यो चाहिँ जति एक दिन झारे फोहोर थियो त्यसको लिचेटले हाम्रो एउटा के अरे उतापट्टिको चाहिँ नि लिचेट हाल्ने खाल्टो लगभग भरिन लागेको छ। अब त्यसको होइन त्यो चाहिँ के अरे एक दिनको फोहोर चाहिँ हामी जम्मा झार्यौँ हामीले त्यहाँ दुई दिनको भनिसकेपछि त्यो चाहिँ लिचेटलाई कहाँ लाने त अब भनेर मैले त्यहाँको चाहिँ त्यो के अरे अहिले त्यो बनाइराखेको चाहिँ मैले मन्त्रालयमा भनेको छु, पटक पटक चाहिँ के अरे गएर मिडियामा चाहिँ कुराकानी गरिरहेको छु। हामीले इन्टरभ्यू दियो भने काठमाडौँ महानगरपालिकाको चाहिँ कुनै पनि के अरे टेलिभिजनले हाम्रो प्रसारण गर्दैन। काठमाडौँ महानगरपालिका विरुद्धमा बोल्यो भने हाम्रो भोइसहरू त्यहाँबाट प्रसार भइरहेको छैन
काठमाडौँमा फोहोर रोकियो भने बजाइहाल्छ, काठमाडौँमा दुई दिन फोहोर रोक्यो भने बजाउँछ।
होइन, हाम्रो यो पुरै जान्छ जानलाई।
हो। त्यो भएको कारणले गर्दाखेरि
ग्यालेक्सी हो।
हो। अब होइन यो चाहिँ तपाईँहरूले चाहिँ मिडियालाई म के अनुरोध गर्न चाहन्छु भने पहिलाको जस्तो चाहिँ के अरे चाहिँ यो हामीलाई चाहिँ बोलेको हामीले बोलेका कुरा जस्ताको तस्तै जनताको माझमा र देशको कुना कुनासम्म पुर्याउने त वातावरण गर्ने त न्युजले हो नि त, समाचार माध्यमबाट हो नि।
हामी न्युजलाई के भन्छौँ भने के खिच्दै नखिच्नुहोस्, खिचेपछि देखाउनुहोस्।
अनि हो खिचेपछि यथार्थ देखाउनु,
के खिच्दै नखिच्नुहोस्, तपाईँहरू आउँदै नआउनु, नखिच्नुहोस्, खिचेपछि देखाउनुहोस्।
यथार्थ बजाउनुहोस्, एकछिन एकछिन है, यथार्थ रूपमा बजाउनुहोस्।
यथार्थ कुरा देखाउनु, काटेर नदेखाउनु होला।
र यो एकछिन है, एकछिन एकछिन एकछिन, यो यहाँका जनता साँच्चै पीडामा छैनन् भनेदेखि चाहिँ के अरे यसरी किन चाहिँ आइरहनु पर्यो त? यत्रो लिचेड गएर खोलो चाहिँ प्रदूषित हाम्रो भएको छ। हिजो त्यो खोलामा चाहिँ असला माछा कस्तो पाउँथे, अहिले भर्खर हेरौँ न, यो फोहोर नहालेको भन्दा माथितिर जाँदा हाम्रो बलामी समुदायका मान्छेलाई अहिले सोधौँ त, त्यहाँ असला माछा अहिले टल्किने खालका माछाहरू कयौँ खोलामा छन्। त्योभन्दा मुनि भ्यागुता चेपागाँडा शुद्ध बाँच्न पाएन, के कारणले त? यो लिचेडो कारणले हो नि त। अनि त्यही पानी चाहिँ नि हाम्रा वस्तुहरूले खाइरहेका छन् कि छैनन्? हाम्रो चरन क्षेत्र यही खोला होइन, हुनेबिसी नगरपालिका र ककनी गाउँपालिकाका थुप्रै बस्तीहरूको के अरे मान्छेहरू त त्यो खोलामा चाहिँ वस्तु चराउन जान्छन्, अनि त्यो वस्तुले त्यही पानी खाइरहेछ। कयौँ चाहिँ के अरे वस्तुहरू चाहिँ के अरे ब्याउने वस्तुहरू चाहिँ के को तुइएर चाहिँ के अरे त्यतिकै नोक्सान भइरहेछ। कयौँ वस्तुहरू पशुहरू चाहिँ एकैचोटि हाम्रो रातडारमा पोहोर 16वटा भैँसीहरू मरे, एकैचोटि लाइने 16वटा भैँसीहरू मरे। राज्यले खोइ त हेरेको?
ठाउँमा गुठीका जग्गाहरू छ, यो गुठी जग्गाहरूको विषयमा सम्बोधन गर्न मेयर साहबको के छ? हामीलाई तपाईँको त्यो जवाफ प्रष्ट चाहिन्छ। तपाईँको मात्र होइन, हामीलाई रामकुमारी झाँक्री लगायतका चाहिँ नेतृत्वले गर्दाखेरिमा यहाँ हाम्रो अहिलेको यो जुन यो आन्दोलित छ यो समुदाय, यसको विषयमा हजुरहरूले एउटा स्पष्ट दिनु पर्यो। हाम्रो त्यो चाहिँ त्यो मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ 10% यहाँको चाहिँ जग्गा धनीलाई र 90% चाहिँ के अरे 10% चाहिँ राज्यलाई, 90% चाहिँ उसलाई दिने भन्ने छ। त्यसको विषयमा गुठी जग्गाको विषयमा के छ तपाईँहरूको सोच? र अहिले भएका नुवाकोट र धादिङका प्रभावित क्षेत्र त्यो बाटाघाटाको विषयमा यो बजेटमा आउँछ भनेको थियो पैसा, त्यसमा कहाँ कहाँ कति पैसाहरू आयो, कहाँ कहाँ शिक्षा क्षेत्रमा तपाईँले कुन कुन स्कुलमा लगानी गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, त्यसको हामीलाई डाटा चाहियो मेयर साहब। मेयरको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभयो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छ। राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नु र हामीलाई।
जस्तो लाग्दैन।
कसरी हुन्छ भन्नु नि त, कसरी हुन्छ?
कसरी हुन्छ भने फोहोरलाई त अस्ति बालेन शाहज्यूले के भन्नुभएको थियो नि मेयर साहबले, जस्तै त्यहाँ हाम्रो डम्पिङ साइट नभएर सेनिटरी ल्यान्डफिल साइट चाहिँ यहाँ बनाउने, मललाई मलमा कन्भर्ट गर्ने, त्यहाँको कम्पोस्ट मल हुने ती मल बनाउने होइन, त्यसलाई मल परिणत गर्ने, त्यहाँबाट ग्यास निकाल्ने, के के हुन्छ त्यसको। उहाँ चाहिँ एउटा इन्जिनियर जस्तो मान्छे, उहाँको चाहिँ प्राविधिक ढङ्गले चाहिँ कसरी जानुहुन्छ त्यसलाई चाहिँ हामी एकदम साथ दिएर जाऊँ होइन। र काठमाडौँ नगरपालिकाले जसरी हामीलाई हिजो प्रहरी दमन गरेर ल्याएर फोहोर खसाल्यो नि, त्यो जसुकैले रामकुमारी झाँक्रीको ठाडो निर्देशन भयो नि त्यसरी दमन गरेर झार्यो नि, हामी चाहिँ त्यो कुनै हालतमा पनि झार्न दिँदैनौँ।
काठमाडौँले गरे होइन,
कसरी दिँदैनौँ भने हामी हिजो यहाँको जनताले चाहिँ सिसोलमा फोहोर हाल्दा रिबन काटेर चाहिँ जेठको 2 गते 65 सालबाट हालेको फोहोर हामीले आज किन प्रहरीलाई ढुङ्गा हान्न पर्यो भन्दा हामीलाई रामकुमारी झाँक्रीको चाहिँ ठाडो निर्देशन पेलेको कारणले हामीले ढुङ्गा हान्यौँ। अबका दिनहरूमा हाम्रो बालेन शाहज्यूले चाहिँ त्यो नगरिकन जनतालाई एक आत्मसात गरेर
त्यो प्रहरी दमन हामी गर्दैनौँ, बरु 6 महिना होइन 1 वर्षै फोहोर रोकियोस्, केही फरक पर्दैन, प्रहरी दमन हुँदैन भनिसकेको छौँ त हामी।
ताली।
तपाईँले त्यसै गर्दै जानुभयो भने सिसोलवासीले तपाईँलाई एकदम साथ दिनुहुन्छ। हामी म जस्तो हजारौँ भावनाका यहाँ जन्मिन्छन्, म त्यसरी तपाईँहरूलाई साथ सहयोग गर्दै तपाईँको अस्तिको मिटिङमा लाइभ मैले हेरेर बसिरहेको थिएँ, त्यहाँ हाम्रो 19 नम्बर र 16 नम्बरको अध्यक्षले तपाईँलाई त अलिकति च्यालेन्ज दिएर कुरा गर्नुभयो नि, त्यस्तो च्यालेन्ज दिएर कुरा नगरे हुन्छ। हामी तपाईँले राम्रो काम गर्नुभयो भने सिसोलवासी धादिङवासीहरूले तपाईँलाई एकदम
होइन, उहाँले मलाई भन्नुभयो होइन, कार्यकारीज्यूसँग कार्यकारीले
कार्यकारी
कार्यकारी कसले गर्नुभयो त्यो चाहिँ अलि दमन गरे जस्तो गरे पहिलाको रणनीति अप्नाउनु भयो नि, त्यस्तो हामी सहँदैनौँ।
डिरेक्ट।
32 वटाको वडा अध्यक्ष आउन्, हामी उहाँलाई उहाँहरूको त्यहाँ गर्न सक्नु दिने वातावरण बनाइदिँदैन।
उहाँहरूको त्यो भनेको काठमाडौँ महानगरपालिकाको प्रब्लम हो, उहाँहरूको एउटा त्यस्तो कुरा
हामी तपाईँहरूलाई अहिले हाम्रो पार्टीको प्रतिनिधि भएर आउनुभएको छ सुनिता डङ्गलज्यू, उहाँलाई पनि हामी स्वागत गर्छौँ। उहाँले नि बालेन शाहसँगै मिलेर चाहिँ काम गर्नुहुनेछ भन्ने आशा राख्दै चाहिँ म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
उहाँले चाहिँ।
नजिक भइदिएको जनताको समस्या कमसेकम त्यहाँसम्म जनताको यहाँको समस्या के हो, जुन चाहिँ जनता र चाहिँ महानगर र राज्य पक्षको चाहिँ नजिकिने वातावरण अब कसले चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्न दिनु भयो भने त्यो त उहाँहरूको कुरा, त्यो त उहाँहरूले पनि तपाईँहरूले पछि भन्नु होला। अनि त्यसैले अब हाम्रो अवरोध किन भन्ने विषयमा चाहिँ हामी यो चाहिँ के यो अहिले फोहोर व्यवस्थापन गर्दाखेरि हामीहरूका विभिन्न मागहरू छन्, राज्यले जनतालाई त्यो चाहिँ गर्नु चाहिँ पुरा गर्नुपर्ने मागहरू छन्। ती मागहरू पुरा नभएसम्म हामी फोहोर फाल्न दिँदैनौँ। किन भन्दा त्यहाँ के के माग छ भने जनताको चाहिँ अब पहिलो कुरा त यो सिस्टोललाई व्यवस्थापन कसरी गर्ने, जुन बन्चरे डाँडामा फोहोर लाँदै गर्दाखेरि पहिलो कुरो चाहिँ यो सिस्टोलको व्यवस्थापन कसरी गर्ने त, राज्यले पहिला चाहिँ महानगर र राज्यले यो व्यवस्थापनलाई चाहिँ यो अवधारणा ल्याएर यो व्यवस्थापन गर्ने चाहिँ सुरुवात उहाँले पहिला त्यो गर्नु पऱ्यो। अनि त्यहाँबाट बन्चरेमा लाँदै गर्दाखेरि बन्चरेमा चाहिँ व्यवस्थापन कसरी गर्ने त, सबभन्दा पहिलो कुरो त फोहोर व्यवस्थापन राम्रो हुनु, व्यवस्थित हुनु पऱ्यो। अनि त्यो व्यवस्थित भइसकेपछि भने त्यहाँको जनताका मागहरू स्वास्थ्य, शिक्षा, रोजगार विभिन्न चाहिँ मागहरू छन्। अनि त्यसमा चाहिँ अब चाहिँ जग्गा अधिग्रहणको कुरा छन् जनताका। अधिग्रहण भन्दा नि पहिला यहाँ चाहिँ राज्यले के गर्नु पऱ्यो भने वर्गीकरण गर्नु पऱ्यो क्या, चाहिँ त्यहाँको चाहिँ कति प्रभावित हो र कति कम प्रभावित हो र चाहिँ कति चाहिँ थोरै प्रभावित हो, त्यसमा चाहिँ कुन चाहिँ फोहोर र मान्छे चाहिँ सँगै कति एरियामा चाहिँ बस्न सकिँदैन त, राज्यले चाहिँ त्यो चाहिँ वर्गीकरण गरिदिनु पऱ्यो कि यहाँको जनताले गर्ने होइन कि राज्यले चाहिँ यो यति क्षेत्रमा चाहिँ यहाँ चाहिँ जनता बस्न सकिँदैन, यो फोहोरबाट अति प्रभावित हुन् भनेर राज्यले वर्गीकरण गरिदिनु पऱ्यो। त्यहाँबाट चाहिँ अरू चाहिँ त्योभन्दा कम चाहिँ ऊ भन्ने ठाउँमा चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति दिने हो कि मुआब्जा दिने हो कि, यहाँ चाहिँ अब चाहिँ लिचेटले गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ नोक्सान भएको छ खेतीयोग्य जमिनहरू, त्यो राज्यले वर्गीकरण गरिदिनु पऱ्यो कि। हामीले यहाँले गर्ने भन्दा नि एउटा चाहिँ विज्ञ टोली ल्याएर चाहिँ वर्गीकरण गरेर यो समस्या दिगो समस्या समाधानको लागि चाहिँ राज्यले पहल गरिदिनु भयो भने अनि चाहिँ यहाँको चाहिँ जनताको चाहिँ आम मागहरू छन्, ती मागहरू सम्बोधन भयो भने हामीले फोहोर फाल्न नदिने भनेकै होइन, ती सम्बोधन हुनु पऱ्यो। त्यो सम्बोधन भइसके पछाडि त्यो सम्बोधनमा चाहिँ यो सिस्टोल पनि व्यवस्थित हुनु पऱ्यो, तल बन्चरे पनि व्यवस्थित हुनु पऱ्यो, त्यहाँ जनताको माग पनि कमिटमेन्ट चाहिँ तपाईँको चाहिँ जनतासँग बसेर चाहिँ एउटा कमिटमेन्ट भयो भने, लिखित चाहिँ हामीसँग चाहिँ सम्झौता भयो भने हामी तपाईँहरूले त्यो सम्झौता गरेको भोलिपल्ट तपाईँहरूलाई फुलमाला लाएर बन्चरेमा फोहोर फाल्न हामी दिन्छौँ है। योभन्दा म धेरै कुनै पनि चाहिँ धेरै कुराहरू पनि गरिरहन चाहन्न। हाम्रो चाहिँ अवरोध किन भन्ने सवालमा त्यहाँको जनताको माग सम्बोधन हुनु पऱ्यो। के के गर्न सकिन्छ तपाईँले होला ल चाहिँ अहिले चाहिँ मलाई 3 महिना चाहिँ अप्सन दिनुहोस् भन्नुहोस्, अप्सन के को लागि के को कमिटमेन्ट गर्नु न, के के अप्सन ल फोहोर फाल्ने विषयमा अहिले गाडीमा टिप्परले हामी फाल्न दिन्छौँ, कमसेकम 3 महिनापछि हामी डिब्बावाला गाडी चाहिँ चाहिँ फोहोर व्यवस्थापन गर्छौँ होइन। अझै जग्गा अधिग्रहण पनि हामी प्रोसेसमा यसरी जान्छौँ, वर्गीकरण यसरी अब हामी सुरुवात गर्छौँ। सुरुवात गर्नुहोस् न, जनतालाई विश्वास दिलाउनु पऱ्यो तपाईँहरूले।
अनि यहाँका पीडित जनतासँग महानगर पनि नजिक हुनु पर्यो कि। महानगरले चाहिँ कमसेकम महिनामा 6 महिनामा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखोस्। जनताको समस्या के हो, के हो त, जनतालाई यो फोहोरले चाहिँ कति प्रभावित भए, जनतालाई के के समस्या भइरहेको छ त, कमसेकम तपाईँहरू जनताको माझमा बसेर चाहिँ जनतासँग चाहिँ ब्रिफिङ गरेर अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ यो समस्या समाधान गर्न सक्नुभयो भने यो समस्या चाहिँ ठुलो पनि छ, ठुलो पनि छैन कि। यति भन्दै मेरो कुरा यति नै।
तिर्नुपर्ने। हाम्रो ठाउँमा चाहिँ तपाईँको यहाँ आफ्नो व्यक्तिगत जग्गामा चाहिँ काठमाडौँ महानगरपालिकाको नगरपालिकाको फोहोर फालिरहँदाखेरि हामीले खुलेआम स्वागत गरिरहनु पर्ने। यो परिस्थिति कसले सृजना गर्यो? त्यसकारण हामी मर्न त अवश्य मर्छौँ, 10 वर्ष 20 वर्ष हाम्रो आयु त घटिसकेकै छ, थाहा छ, यथार्थ सबैलाई थाहा छ। कैयौँ क्यान्सरले मरिरहेका छन्, कैयौँ अनेक रोगले मरिरहेका छन्। यसको निराकरण कसरी गर्ने त? यो फोहोर व्यवस्थापन त सजिलो होला जस्तो लाग्दैन मलाई। यो ढाँडै भइसकेको छ, कुनै विश्वमा छैन होला यो स्थिति। तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको ककनी गाउँपालिकाको 2 नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? त्यसकारण यसलाई चाहिँ यो मात्र यो सिस्टोल मात्र होइन, बञ्चरेलाई पनि दोस्रो सिस्टोल बनाउनलाई काठमाडौँ महानगरपालिका र त्यहाँ सहरी विकास मन्त्रीले जुन करतुत गर्नुभयो, घर घरै प्रहरी प्रशासन लगाएर दमन गरेर कुटेर, त्यो हो स्थिति। हामी चाहिँ यो राज्यको नागरिक होइनौँ, त्यसकारण संवेदनशील हुनुपर्छ। यहाँ पत्रकार मित्र हुनुहुन्छ, यहाँ विज्ञ हुनुहोला, सबैले अब यो सिस्टोल र बञ्चरेलाई चाहिँ व्यवस्थित तरिकाले कसरी चाहिँ यहाँ स्थानीय जनतालाई चाहिँ कसरी समग्र रूपमा शान्ति, स्वास्थ्य र शिक्षा सबै समग्रमा कसरी चाहिँ सुनिश्चित गरेर तपाईँको बाँच्न पाउने अधिकार चाहिँ त्यसलाई चाहिँ कसरी निराकरण गर्ने त्यो तरिकाले जाऊँ। हाम्रो मेयरज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, यहाँ ककनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू आउनुहोला, धुनेबेसी नगरपालिकाका मेयर आउनुहोला, वडा अध्यक्ष, उपाध्यक्ष सबै आउनुहोला। र यो समस्यालाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्नको निमित्त सबैले सहकार्य गरेर जाउँ। कसैले एकले अर्कोलाई दोष र आरोप लगाउनुभन्दा पनि समस्या कहाँनिर हो, त्यो समस्यालाई कसरी सहज र सहज तरिकाले वातावरण बनाएर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्न सकिन्छ, त्यो तरिकाले छलफल गर्दै अब यो सिस्टोल फरक र बञ्चरे चाहिँ एउटा चाहिँ समस्याको एउटा केन्द्रबिन्दु बनाएका छन्, त्यो होइन। सिस्टोल पनि बञ्चरे पनि एउटा केन्द्रको आधारमा यसलाई चाहिँ यो दुईटा समस्या होइन, एउटै समस्यामा एउटा एकिन गरेर मात्रै हामी अगाडि बढौँ। त्यसकारण समस्याको समाधान गर्नको निमित्त सिस्टोल र बञ्चरेलाई दुई फाटोमा होइन कि एउटै पाटोमा बनाएर त्यो दुइटैलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्नको निमित्त हामी सबैजना जनप्रतिनिधि, यहाँका युवा साथीहरू सबै चाहिँ तयार हौँ र महानगरपालिकाले पनि खेल्ने भूमिका, हामी महानगरपालिकालाई केसम्म चाहिँ सहयोग गर्न हामी जस्तोसुकै परिस्थितिमा पनि तपाईँको हामी सहज तरिकाले यो समस्याको समाधान गर्नको निमित्त हामी जति बेला पनि तम र तयार छौँ। त्यसकारण हामी सबैजना मिलेर अब अगाडि बढ्नुको विकल्प छैन यो समस्या समाधान गर्नको निमित्त। त्यसकारण यति भन्दै अब सबैजनाले त।
1 किलोमिटर बराबर बाहिर चाहिँ पुरै चाहिँ वृक्षारोपण बगैँचा लाउने, त्यो फोहोर चाहिँ नि तपाईँ हामीले कसैले पनि नदेखिने, आकाशबाट हेरे मात्रै देखिने, त्यस्तो सम्झौता भएको थियो लिखित रूपमा। त्यो सम्झौता कहाँ गए? अनि त्यसमाथि चाहिँ नि यो वातावरण विज्ञहरू आएर चाहिँ अब के भन्नुभएको थियो त उहाँहरूले भने, अब यो फोहोरबाट झर्ने लिचटलाई हामी दुई चार ठाउँमा प्रशोधन गरेर खोलामा झर्दा चाहिँ अब हामीले खाएर खान योग्य बनाएर खोलामा झार्ने भन्नुभएको थियो। अनि त्यो वचनबद्ध त त्यो लिखित सम्झौता कहाँ गए? अहिले सिस्टोलको हालत देख्नुभयो होइन, बिग्राल छ। अनि त्यो ठाउँमा चाहिँ हामी बाँच्न सक्छौँ? अब यो 4 दिन चाहिँ नि काठमाडौँमा फोहोर रोकिँदाखेरि अस्तव्यस्त भयो भनेर चाहिँ नि कोलाहल छ। हामी 360 दिन चाहिँ यो 365 दिन चाहिँ हामी यो फोहोरमा लिचडमा डुबेर बसेका छौँ। अनि त्यसको जिम्मेवारी को लिनुहुन्छ? महानगरपालिका लिनुहुन्छ, वातावरण विभागले लिनुहुन्छ, नेपाल सरकारले लिनुहुन्छ? अनि यसको साथसाथमा अब हामीहरू चाहिँ नि एउटा बाँच्न पाउने मौलिक अधिकारले कुण्ठित गर्नुभएको छ। हामी यो ठाउँमा चाहिँ नि भोलि कयौँ साथीहरू चाहिँ अब रोग लगाएर चाहिँ नि दिवंगत भए, कयौँ साथीहरू चाहिँ नि रोगी हुनुहुन्छ, हस्पिटलको बेडमा बसिराख्नु भएको छ, उपचार छैन। यहाँ 8-10 शैय्याको चाहिँ नि हस्पिटल बनाउने, यहाँ उपचार गर्ने भएन भने अथवा टिचिङ हस्पिटल अथवा वीर हस्पिटल अथवा चाहिँ पाटन हस्पिटल लगेर चाहिँ उपचार गर्छु भन्ने वचनबद्धता थियो। त्यो वचनबद्धता कहाँ गए? अब देखिहाल्नुभयो सिसडोलको हालत, यहाँ पनि हुने त्यही नै हो, अब विकल्प छैन। अनि त्यो हालत हुँदाखेरि हामी चाहिँ अब यहाँ सदा दिन पिल्सिरहने, हाम्रो चाहिँ माग सुनवाई हुँदैन। र अनि हामीले के माग गरेका छौँ भने सानो माग छ, ठुलो माग छैन। अब यहाँबाट चाहिँ नि अब यो महानगरपालिका अथवा नेपाल सरकारले एउटा चाहिँ नि उहाँ विज्ञ टोलीहरू काम नपाएर मोबाइलमा तास खेलेर बसिरहनु भएको छ अफिसमा। उहाँहरू चाहिँ नि आएर चाहिँ नि यहाँ चारैतिर सेन्टर पोइन्टबाट 1000-1500 रोपनी चाहिँ जमिनलाई चाहिँ नि बस्ती खाली गरेर बस्ती रहित गराएर चाहिँ नि यो गरिदिनुहोस्, स्वास्थ्यको जिम्मा लिनुहोस्, शिक्षाको जिम्मा लिनुहोस्, रोजगारीको जिम्मा लिनु, यी चारवटा माग छ मुख्य माग भने हाम्रो। त्यति गरिदिनु भयो भने अनि चारैतिरका चाहिँ यो 1000 चान्चुन मिटरको चाहिँ पेरिफेरीको दायाँ बायाँका साथीहरूलाई चाहिँ त्यहाँ शिक्षाको कुरामा, रोजगारीको कुरामा, स्वास्थ्यको कुरामा अनि त्यो अनुसारको चाहिँ नि कार्यनीति बनाउनु पर्यो। अब हामी चाहिँ अब यहाँ सदा दिन फोहोरमा डुबेर यो फोहोरको छेउमा 4 दिन फोहोर बन्द हुँदा अस्तव्यस्त हुन्छ भने हामी चाहिँ नि वर्ष 2 वर्ष भएर सिसडोलमा फाले, अहिले 16-18 वर्ष बित्यो। अनि त्यसको जिम्मा कसले लिने? त्यो बिग्राल छ, त्यो चाहिँ अब कसरी चाहिँ नि क्याबिन गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? र अनि त्यसको साथसाथै यो हामीलाई स्वास्थ्य, शिक्षा, रोजगारी भन्ने कुरो, बाटो घाटो पुल पुलेसो भन्ने कुरो, हाम्रो जीवन रहेन चाहिने शिक्षा चाहियो, हाम्रो जीवन रहेन चाहिने स्वास्थ्य क्षेत्र चाहियो, हाम्रो जीवन रहेन चाहिने अब रोजगारी, हाम्रो जीवनै छैन रोजगारीले के गर्छ हामीलाई भनेपछि अब हामीलाई चाहिने के हुनु पर्यो? मैले अघि नै भने फेरि दोहोऱ्याएँ, 1000 भन्दा माथि फेरि फेरि सेन्टर पोइन्टबाट चारैतिर विज्ञ टोली ल्याएर चारैतिरको बस्ती उठाउने होइन र? अनि बस्ती उठाइसकेपछि अनि त्यहाँबाट हामीलाई चाहिँ त्यो ठाउँबाट विस्थापित गरिसक्नु भएपछि अनि हामी खुसी साथले यो फोहोरलाई हामीले फोहोर रोक्न खोजेको होइन, किनभने एउटा वचनबद्धताको चाहिने कुरो नहुँदाखेरि हामी पिल्सिया छौँ, हामीले फोहोर रोकेका होइन। सिसडोलकै जस्तो हालत हुन्छ भनेर न हामीले चाहिने पछिको कुरो हेऱ्यौँ। ल हजुर, मेरो चाहिने यो धुनीबेसी वडा नम्बर 1 डी गाउँको भजु कान्छो सर। ल ल, यति भएपछि हामी कुनै पनि चाहिँ यो पुलिस फोर्स ल्याएर बुट बजारेर बन्दुक कन्टेन्टमा तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, हाम्रो चाहिने अधिकार प्रयोग गर्ने अधिकार हामीलाई पनि थाहा छ र हामी नेपाल आमाको सबुत छोरा हौँ। कुनै चाहिने पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, बिना वर्दीको सिपाही हौँ, हामी झार्छौँ, हामी स्यालो ठोकेर जाने यो फोहोर व्यवस्थापन गर्छौँ, जिम्मा हामी लिन्छौँ, हामीलाई दिनुहोस् जिम्मा। ल यति भन्दै हाम्रो मेयर साहब उपमेयर साहबलाई धन्यवाद दिँदै अब यो दुई शब्द मलाई बोल्ने मौका पाएकोमा र मौका दिनुभएकोमा धन्यवाद। मेरो न्यानो अभिवादन, लाल सलाम।
तपाईँहरू सबै आउनु, अलिकति पछाडि बस्नु है, एक एक स्टेप पछाडि बस्नु है।
अनि अलिकति माथि राख्नु, उहाँहरूलाई चाहिँ अलिक माथि राख्नु न तपाईँहरू।
अनि यहाँको मेन भाइ तिमी आऊ, तिमी आउलाई भन्दा बढी ठ्याक्कै यहीँको मान्छे यहाँ आउँछ।
सबै जनतालाई थाहा छ, यहाँ फोहोर फालिसके पछाडि ल्यान्डफिल साइट बनाएका थिए, तर फेरि ल्यान्डफिल साइट बनाएर फेरि डम्पिङ साइटमा कसरी परिणत भयो त? महानगरपालिकाको कर्मचारी, यहाँका केही जनप्रतिनिधिहरूले, जनप्रतिनिधि भन्दा पनि राजनीतिक दलका केही कार्यकर्ताहरूले तपाईँको यो स्थिति बनाएका हुन्। यहाँ कसैलाई ठेक्का चाहिने, कसैलाई चाहिँ उपभोक्ता समितिका चाहिँ व्यक्तिगत विकास चाहिने, त्यसकारण समग्र समाजको विकास यहाँ चाहिएका राजनीतिक दलका कोही कार्यकर्ता थिएनन्। त्यसकारण अब यो समाजलाई परिवर्तन र यो सिस्टमलाई नयाँ तरिकाले डम्पिङ र यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त, यो आम सबै समाज जनप्रतिनिधि, उहाँ अहिले काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, यसलाई कसरी समाज दीर्घकालीन समस्या समाधान कसरी गर्ने, यहाँ अहिले विज्ञहरू नै आउनुहोला। यो यसरी चाहिँ हामी कसरी आजीवन कसरी बसिरहनु भयो? कैयौँ मान्छेहरू चाहिँ तपाईँको टिप्परले हानेर मरिरहेका छन्। बाटोमा आउँदै गर्दाखेरि एउटा गाडी अगाडि लाग्दाखेरि पछाडिको बाइक चलाएर हिँड्नै नसक्ने स्थिति छैन, हिँड्ने स्थिति छैन। त्यसकारण यो सडक संरचना, यो फोहोर व्यवस्थापन, यो अहिले हामी यहाँ बसी तिर्नुपर्ने हाम्रो ठाउँमा चाहिँ तपाईँको यहाँ आफ्नो व्यक्तिगत जग्गामा चाहिँ काठमाडौँ महानगरपालिकाको नगरपालिकाको फोहोर फालिरहँदाखेरि हामीले खुलेआम स्वागत गरिरहनु पर्ने यो परिस्थिति कसले सृजना गर्यो? त्यसकारण हामी मर्न त अवश्य मर्छौँ, 10 वर्ष 20 वर्ष हाम्रो आयु त घटिसकेकै छ, थाहा छ, यथार्थ सबैलाई थाहा छ। कैयौँ क्यान्सरले मरिरहेका छन्, कैयौँ अनेक रोगले मरिरहेका छन्। यसको निराकरण कसरी गर्ने त? यो फोहोर व्यवस्थापन त सजिलो होला जस्तो लाग्दैन मलाई। यो ढाँडै भइसकेको छ, कुनै विश्वमा छैन होला यो स्थिति। तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको ककनी गाउँपालिकाको 2 नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? त्यसकारण यसलाई चाहिँ यो मात्र यो सिस्टोल मात्र होइन, बञ्चरेलाई पनि दोस्रो सिस्टोल बनाउनलाई काठमाडौँ महानगरपालिका र त्यहाँ सहरी विकास मन्त्रीले जुन करतुत गर्नुभयो, घर घरै प्रहरी प्रशासन लगाएर दमन गरेर कुटेर, त्यो हो स्थिति। हामी चाहिँ यो राज्यको नागरिक होइनौँ। त्यसकारण संवेदनशील हुनुपर्छ। यहाँ पत्रकार मित्र हुनुहुन्छ, यहाँ विज्ञ हुनुहोला, सबैले अब यो सिस्टोल र बञ्चरेलाई चाहिँ व्यवस्थित तरिकाले कसरी चाहिँ यहाँ स्थानीय जनतालाई चाहिँ कसरी समग्र रूपमा शान्ति, स्वास्थ्य र शिक्षा सबै समग्रमा कसरी चाहिँ सुनिश्चित गरेर तपाईँको बाँच्न पाउने अधिकार चाहिँ त्यसलाई चाहिँ कसरी निराकरण गर्ने त्यो तरिकाले जाऊँ। हाम्रो मेयरज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, यहाँ ककनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू आउनुहोला, धुनीबेसी नगरपालिकाका मेयर आउनुहोला, वडा अध्यक्ष, उपाध्यक्ष सबै आउनुहोला। र यो समस्यालाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्नको निमित्त सबैले सहकार्य गरेर जाउँ। कसैले एकले अर्कोलाई दोष र आरोप लगाउनुभन्दा पनि समस्या कहाँनिर हो, त्यो समस्यालाई कसरी सहज र सहज तरिकाले वातावरण बनाएर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्न सकिन्छ, त्यो तरिकाले छलफल गर्दै अब यो सिस्टोल फरक र बञ्चरे चाहिँ एउटा चाहिँ समस्याको एउटा केन्द्रबिन्दु बनाएका छन्, त्यो होइन। सिस्टोल पनि बञ्चरे पनि एउटा केन्द्रको आधारमा यसलाई चाहिँ यो दुईटा समस्या होइन, एउटै समस्यामा एउटा एकिन गरेर मात्रै हामी अगाडि बढौँ। त्यसकारण समस्याको समाधान गर्नको निमित्त सिस्टोल र बञ्चरेलाई दुई फाटोमा होइन कि एउटै पाटोमा बनाएर त्यो दुइटैलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्नको निमित्त हामी सबैजना जनप्रतिनिधि, यहाँका युवा साथीहरू सबै चाहिँ तयार हौँ र महानगरपालिकाले पनि खेल्ने भूमिका, हामी महानगरपालिकालाई केसम्म चाहिँ सहयोग गर्न हामी जस्तोसुकै परिस्थितिमा पनि तपाईँको हामी सहज तरिकाले यो समस्याको समाधान गर्नको निमित्त हामी जति बेला पनि तम र तयार छौँ। त्यसकारण हामी सबैजना मिलेर अब अगाडि बढ्नुको विकल्प छैन यो समस्या समाधान गर्नको निमित्त। त्यसकारण यति भन्दै अब सबैजनाले त।
नजिक भइदिएको जनताको समस्या कमसेकम त्यहाँसम्म जनताको यहाँको समस्या के हो, जुन चाहिँ जनता र चाहिँ महानगर र राज्य पक्षको चाहिँ नजिकिने वातावरण अब कसले चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्न दिनु भयो भने त्यो त उहाँहरूको कुरा, त्यो त उहाँहरूले पनि तपाईँहरूले पछि भन्नुहोला। अनि त्यसैले अब हाम्रो अवरोध किन भन्ने विषयमा चाहिँ हामी यो चाहिँ के यो अहिले फोहोर व्यवस्थापन गर्दाखेरि हामीहरूका विभिन्न मागहरू छन्, राज्यले जनतालाई त्यो चाहिँ गर्नु चाहिँ पुरा गर्नुपर्ने मागहरू छन्। ती मागहरू पुरा नभएसम्म हामी फोहोर फाल्न दिँदैनौँ। किन भन्दा त्यहाँ के के माग छ भने जनताको चाहिँ अब पहिलो कुरा त यो सिस्टोललाई व्यवस्थापन कसरी गर्ने, जुन बञ्चरे डाँडामा फोहोर लाँदै गर्दाखेरि पहिलो कुरो चाहिँ यो सिस्टोलको व्यवस्थापन कसरी गर्ने त, राज्यले पहिला चाहिँ महानगर र राज्यले यो व्यवस्थापनलाई चाहिँ यो अवधारणा ल्याएर यो व्यवस्थापन गर्ने चाहिँ सुरुवात उहाँले पहिला त्यो गर्नु पऱ्यो। अनि त्यहाँबाट बञ्चरेमा लाँदै गर्दाखेरि बञ्चरेमा चाहिँ व्यवस्थापन कसरी गर्ने त, सबभन्दा पहिलो कुरो त फोहोर व्यवस्थापन राम्रो हुनु, व्यवस्थित हुनु पऱ्यो। अनि त्यो व्यवस्थित भइसकेपछि भने त्यहाँको जनताका मागहरू स्वास्थ्य, शिक्षा, रोजगार विभिन्न चाहिँ मागहरू छन्। अनि त्यसमा चाहिँ अब चाहिँ जग्गा अधिग्रहणको कुरा छन् जनताका। अधिग्रहण भन्दा नि पहिला यहाँ चाहिँ राज्यले के गर्नु पऱ्यो भने वर्गीकरण गर्नु पऱ्यो क्या, चाहिँ त्यहाँको चाहिँ कति प्रभावित हो र कति कम प्रभावित हो र चाहिँ कति चाहिँ थोरै प्रभावित हो, त्यसमा चाहिँ कुन चाहिँ फोहोर र मान्छे चाहिँ सँगै कति एरियामा चाहिँ बस्न सकिँदैन त। राज्यले चाहिँ त्यो चाहिँ वर्गीकरण गरिदिनु पऱ्यो कि यहाँको जनताले गर्ने होइन कि राज्यले चाहिँ यो यति क्षेत्रमा चाहिँ यहाँ चाहिँ जनता बस्न सकिँदैन, यो फोहोरबाट अति प्रभावित हुन् भनेर राज्यले वर्गीकरण गरिदिनु पऱ्यो। त्यहाँबाट चाहिँ अरू चाहिँ त्योभन्दा कम चाहिँ चाहिँ ऊ भन्ने ठाउँमा चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति दिने हो कि मुआब्जा दिने हो कि, यहाँ चाहिँ अब चाहिँ लिचेटले गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ नोक्सान भएको छ खेतीयोग्य जमिनहरू, त्यो राज्यले वर्गीकरण गरिदिनु पऱ्यो कि। हामीले यहाँले गर्ने भन्दा नि एउटा चाहिँ विज्ञ टोली ल्याएर चाहिँ वर्गीकरण गरेर यो समस्या दिगो समस्या समाधानको लागि चाहिँ राज्यले पहल गरिदिनु भयो भने, अनि चाहिँ यहाँको चाहिँ जनताको चाहिँ आम मागहरू छन्, ती मागहरू सम्बोधन भयो भने हामीले फोहोर फाल्न नदिने भनेकै होइन, ती सम्बोधन हुनु पऱ्यो। त्यो सम्बोधन भइसके पछाडि त्यो सम्बोधनमा चाहिँ यो सिस्टम पनि व्यवस्थित हुनु पऱ्यो, तल बञ्चर पनि व्यवस्थित हुनु पऱ्यो, त्यहाँ जनताको माग पनि कमिटमेन्ट चाहिँ तपाईँको चाहिँ जनतासँग बसेर चाहिँ एउटा कमिटमेन्ट भयो भने, लिखित चाहिँ हामीसँग चाहिँ सम्झौता भयो भने हामी तपाईँहरूले त्यो सम्झौता गरेको भोलिपल्ट तपाईँहरूलाई फुलमाला लाएर बञ्चरमा फोहोर फाल्न हामी दिन्छौँ है। योभन्दा म धेरै कुनै पनि चाहिँ धेरै कुराहरू पनि गरिरहन चाहन्न। हाम्रो चाहिँ अवरोध किन भन्ने सवालमा त्यहाँको जनताको माग सम्बोधन हुनु पऱ्यो। के के गर्न सकिन्छ तपाईँले होला ल चाहिँ अहिले चाहिँ मलाई 3 महिना चाहिँ अप्सन दिनुहोस् भन्नुहोस्। अप्सन के को लागि, के को अब कमिटमेन्ट गर्नु न, के के अप्सन ल फोहोर फाल्ने विषयमा अहिले गाडीमा टिप्परले हामी फाल्न दिन्छौँ, कमसेकम 6-3 महिनापछि हामी डिब्बावाला गाडी चाहिँ बाबाट चाहिँ फोहोर व्यवस्थापन गर्छौँ होइन। अझै जग्गा अधिग्रहण पनि हामी प्रोसेसमा यसरी जान्छौँ, वर्गीकरण यसरी अब हामी सुरुवात गर्छौँ। सुरुवात गर्नुहोस् न, जनतालाई विश्वास दिलाउनु पऱ्यो तपाईँहरूले। अनि यहाँका पीडित जनतासँग महानगर पनि नजिक हुनु पऱ्यो कि। महानगरले चाहिँ कमसेकम महिनामा 6 महिनामा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखोस्, जनताको समस्या के हो के हो त, जनतालाई यो फोहोरले चाहिँ कति प्रभावित भए, जनतालाई के के समस्या भइरहेको छ त, कमसेकम तपाईँहरू जनताको माझमा बसेर चाहिँ जनतासँग चाहिँ ब्रिफिङ गरेर अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ यो समस्या समाधान गर्न सक्नुभयो भने यो समस्या चाहिँ ठुलो पनि छ, ठुलो पनि छैन कि। यति भन्दै मेरो कुरा यति नै।